म चाहन्छु केही महिनापछि तिमी मलाई कल गर, किनकि हाम्रो बिछोड त भर्खरै भएको छ। तिमीलाई फेरि सम्झना आओस् र तिमी मलाई कल गर, अनि त्यो कल रिसिभ नहोस्। फेरि एक वर्षपछि थोरै तिमीलाई चिन्ता होस् मेरो, तिमी मलाई पटक पटक म्यासेज गर र त्यसको म्यासेजको जवाब तिमीलाई केही पनि नआओस्। फेरि तिमी साँच्चै थोरै थोरै चिन्तित हौ अनि तिमी सोच मेरो बारेमा, मेरो आवाज, मेरो हरेक कुरा, मेरो अनुहार, तिम्रो लागि मैले गरेको चिन्ता, मेरो साथमा बिताएका हरेक समय। फेरि तिमी मलाई एक कल गर अनि फेरि कुनै कल पनि रिसिभ नहोस्, कुनै थाहै नहोस्। फेरि तिमी मलाई म्यासेज गर जसको कुनै जवाब नआओस्। तिमी अचानक फेरि बेचैन हौ, तिमीलाई सारा कुराहरू याद आओस्, मसँग बिताएका ती पलहरू, मसँग खाएका ती झुट्टा कसमहरू। तिमी लगातार मेरो बारेमा सोच, तिमीलाई सबै कुरा याद आओस्, सबै सबै कुरा। अनि फेरि एक दिन तिमीलाई निन्द्रा नलागोस्, मात्रै मेरो याद आओस्, मात्रै मेरो याद आओस्। तिमी मलाई सोसल मिडियामा खोज, फेसबुकमा खोज, भाइबर, म्यासेन्जर, तिमी चारैतिर मलाई खोज। फेरि मलाई म्यासेज गर, फेरि कल गर पटक पटक। फेरि कुनै जवाब नआए तिमी मलाई फोन ग्यालरी खोलेर मेरो तस्बिरहरू हेर। तिमीलाई रिस उठ्यो भने चिच्याउ, कराउ, रुन आऊ। तिमीलाई महसुस होस् म कुन हालतमा रहेको छु, दुखी हुनु के रहेछ, टुक्रिँदा कस्तो हुन्छ। फेरि केही पनि नराम्रो लाग्दैन। तिमी फेरि हर ठाउँमा मलाई खोज, हर ठाउँमा नै मलाई खोज, हर जग्गा मलाई ढुँड। फेरि एकपटक अन्तिम समय तिमी मलाई हेर्न खोज, मलाई भेट्न खोज, मलाई सुन्न खोज, मलाई अँगाल्न खोज, मलाई अँगालेर रुन खोज। तिमी फेरि पागल झैँ हौ त्यो मायाको लागि जो मात्र तिम्रो अनि मात्र मबाट पाउन सक्छौ। अनि यो हालतमा सुन्नेवाला मबाट कहीँबाट टाढा कुनै सहरमा आफ्नो कोठामा आधा रातमा त्यो हरेक म्यासेज पढेर तिमीलाई याद गरौँ। फेरि त्यो म्यासेज डिलिट गरिदिन्छु, त्यसको कुनै जवाब आउँदैन। तिमी महसुस गर मुटु टुक्रा टुक्रा हुनुको पीडा, एकान्तमा एक्लै रुनुको पीडा, कसैलाई केही भन्न नपाउँदाको बेवास्ता, सारा काम जबरजस्ती लाग्न थालोस्। मात्रै हर समय निन्द्राको औषधि पनि बेकामको लाग्न थालोस्। हर समय निदाउँदा उठ्दा मेरै याद आओस्, म नै हर समय तिम्रो दिमागमा रहौँ। त्यो समय जो त्यो सबै होस् जब तिमीलाई यी सबै कुराको होस आओस्, सायद तिमीलाई सम्झाउन आओस् कि तिमी कति गलत थियौ, तिमीले के गर्यौ, अनि फेरि तिमीले के पायौ, अनि तिमीले के गुमायौ। जब तिमीले सबै कुरा बुझ्नेछौ म कुन हालतमा थिएँ। म सबै चाहन्छु हो साँच्चै, तर यो साँचो हो। आज पनि तिम्रो हरेक कल र म्यासेजलाई बडो मुस्किलले इग्नोर गर्ने गर्छु। आज पनि तिम्रो फेसबुकको हरेक फोटो सेभ गर्ने गर्छु। आज पनि तिमीलाई अनलाइनमा देख्नका लागि मोबाइल चलाउँछु। तर जब कुनै म्यासेज गर्दिन पनि, किनकि म चाहन्छु तिमी पनि एकपटक महसुस गर्न सिक त्यो सब जुन मैले अहिलेसम्म बोक्दै आएको छु, त्यो पीडा मैले महसुस गरेको छु, त्यो पनि तिमीले महसुस गर, किनकि म त अहिले यो हालतमा छु, तिमी पनि यो हालतमा हुँदा कस्तो हुन्छ भनेर सोच, एकपटक सम्झ अनि मलाई फेरि कल गर। ल